अहिले हामीसँग हुनुहुन्छ अपी पावर कम्पनी लिमिटेडका कार्यकारी निर्देशक सञ्जीव नेउपाने। नमस्ते, स्वागत छ।
हजुर, धन्यवाद हजुर।
जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 23 मा एउटा आदर्श आधारभूत विद्यालय छ, त्यसमा तपाईँहरूले शैक्षिक सामग्रीहरू वितरण गर्न आउनु भएको छ, किन?
यसमा हाम्रो मूलभूत कारण भनेको अपी पावर कम्पनी लिमिटेड भनेको नेपालको एउटा पुरानो र सबल जलविद्युत विकास गर्ने कम्पनी हो र जलविद्युत सँगसँगै हामीले सौर्य आयोजनाहरू पनि निर्माण गरिरहेका छौँ र यो नेपाल स्टक एक्सचेन्जमा लिस्टेड कम्पनी हो र यसको पछाडि 1,80,000 सेयरधनीहरूको लगानी रहेको छ। प्रत्येक वर्ष अथवा प्रत्येक कालखण्डमा हामीले विभिन्न किसिमका आयोजनाहरू निर्माण गर्ने क्रममा यो परवानीपुर क्षेत्रमा आएर हामीले हेर्दाखेरि चाहिँ नि यसमा चाहिँ बढी सम्भावना, ऊर्जाको चाहिँ बढी चाहिँ नि प्रचुर सम्भावना देखेर सौर्य ऊर्जा चाहिँ यहाँ हुनसक्छ र यो क्षेत्र भनेको औद्योगिक विकासको लागि चाहिँ एउटा कोरिडोर हो र यसमा चाहिँ हामीले राम्रो एउटा ठुलो आयोजना सोलारको बनाउन सक्यौँ भने यसले उद्योगलाई, कल कारखानालाई मात्रै नभएर घरधुरीहरूको लागि पनि एउटा सस्टेनेबल र एउटा कन्टिन्युस तपाईँको चाहिँ बिजुली हामीले उत्पादन गर्न सक्छौँ भन्ने उद्देश्यका साथ हामी यहाँ आएका हौँ। र अहिले आयोजनाको निर्माणको काम 8 मेगावाटको परवानीपुरको सोलर आयोजनाको निर्माणको काम तीव्र गतिमा भइरहेछ र यसै अन्तर्गत हामीले चाहिँ आफ्नो सामाजिक उत्तरदायित्वतर्फ यो आयोजना स्थलबाट नजिकै रहेको यस आधारभूत विद्यालयमा हामीले चाहिँ एउटा आफ्नो सामाजिक उत्तरदायित्वतर्फ चाहिँ यहाँका चाहिँ विद्यार्थीहरूलाई ब्याग, त्यसै गरी चाहिँ जुत्ता र चाहिँ कापी कलमहरू चाहिँ हामीले वितरण गरेका छौँ। हामीलाई के लाग्यो भन्दा यो प्रत्यक्ष चाहिँ नि बच्चाहरूले पाउने सुविधा हो र यसबाट उनीहरूको पढाइमा केही प्रगति भएर जाओस्। यो विद्यालयलाई हामी निरन्तर रूपमा चाहिँ सहयोग पनि गर्ने प्रतिबद्धता हामीले दिएका छौँ। हुन त एउटा कम्पनी हो, हामी धेरै चिज त गर्न सक्दैनौँ।
अपी पावरको अहिले टोटल इन्भेस्टमेन्ट कतिको छ र यो परवानीपुरमा बनिरहेको आयोजनाको इन्भेस्टमेन्ट कति छ?
कम्पनीको कुल पुँजी अहिले 600 करोडको हो, 6 अर्बको, र यो परवानीपुरमा अहिले हामीले गरिरहेको 8 मेगावाटको कुल लागत 48 करोड रुपियाँको लागतमा हामीले 6 महिनाभित्र यो 8 मेगावाटको सोलर आयोजना हामीले बिजुली उत्पादन गर्ने लक्ष्य लिई अहोरात्र काम गरिरहेका छौँ।
कति बिघा जग्गा यहाँ तपाईँहरूले लिनु?
हामीले जग्गाको हकमा करिब करिब तपाईँको चाहिँ नि 12 बिघा जग्गा हामीले चाहिँ विशेष गरी भाडामा बढी लिएका छौँ। कम्पनीले खरिद गर्ने भन्दा पनि यहाँका किसानहरू जो प्रभावितहरू हो उहाँहरूले हामीलाई अत्यन्त स्नेह माया गर्नुभएको छ। अपी पावर कम्पनी लिमिटेडको यसभन्दा पहिला निर्माण सम्पन्न भएको 1 मेगावाटको सिमरा सौर्य आयोजना हो, जुन राष्ट्रिय प्रसारण ग्रिडमा जोडिसकेका छ। त्यसै गरी 1 मेगावाटको ढल्केबर आयोजना र 4 मेगावाटको चन्द्रनिगापुर आयोजना हामीले सफल रूपमा राष्ट्रिय प्रसारण लाइनमा हामीले जोडिसकेका छौँ। यो हाम्रो चौथो आयोजना हो परवानीपुर। यो यसको क्षमता 8 मेगावाटको हो र अबको 4 महिनामा यसको निर्माण कार्य सम्पूर्ण रूपमा हामीले चाहिँ सक्छौँ। हाइड्रो पावरपट्टि हाम्रो चाहिँ 3वटा पावर स्टेसनहरू चाहिँ हाम्रो अपरेसनमा छ।
हाइड्रो पावरतर्फ
बेसी हामी चाहिँ बढी दार्चुला जिल्लामा सुदूरपश्चिम 7 नम्बर प्रदेशमा हामी काम गर्छौँ। यसमा 8.5 मेगावाटको नौगढ गाड भन्ने आयोजना, त्यसै गरी 8 मेगावाटको अप्पर नौगढ गाड र 40 मेगावाटको माथिल्लो चमेलिया, 3वटा आयोजना चाहिँ हामीले सफल रूपमा चाहिँ यसको काम सम्पन्न गरेर नेपाल सरकारको राष्ट्रिय प्रसारण लाइनमा हामीले यसलाई चाहिँ जोडिसकेका छौँ। र यसले सुदूरपश्चिमको 7 नम्बरको बेल्टलाई लोड सेडिङ मुक्त हुन मात्रै होइन कि त्यहाँको उद्योग कल कारखानाको लागि पनि एउटा राम्रो भरपर्दो बिजुली प्रदान गरिरहेको छ। र अहिले हामीले काम गरिरहेको भनेको बढी तराईमा चाहिँ सोलरमा काम गरिरहेछौँ र तराईमा यो सोलर गर्नुको औचित्य भनेको यसले चाहिँ नि जुन भोल्टेजको समस्या भइरहेछ, बिजुली आउने जाने अनि तपाईँको बेलुका पिक लोडमा चाहिँ भोल्टेज ड्रप हुने जुन समस्या छ यसलाई केही मात्रामा चाहिँ न्यूनीकरण गर्न, त्यही भएर उद्योग कल कारखानाको लागि भरपर्दो सोलर आयोजनाले को घामको रेडिएसनले कसैलाई प्रभाव परेको भन्ने कुरा सुन्नमा आएको छैन र यो नितान्त गलत कुरो हो। हामी साइन्समा विश्वास राख्ने, टेक्नोलोजीमा विश्वास राख्ने मान्छेले के हेर्नुपर्छ भन्दाखेरि यसबाट फाइदा चाहिँ के छ भन्ने कुरा हामीले हेर्नुपर्छ। बाँझो बन्जर काम नलाग्ने खालका जग्गा जमिनहरू जुन सब स्टेसनबाट नजिक छन् त्यस्ता जग्गाहरूमा सोलर प्यानल हाल्ने 20जना जतिले हाम्रो रोजगारी 30 वर्षसम्मलाई पाउँछन्। तर यो भनेको चाहिँ अपरेसनमा आएपछिको कुरा हो। निर्माणको क्रममा त मान्छेको सिप अनुसारको रोजगारी को अनुसारको हामीले ग्यारेन्टी गरेका छौँ।
अहिले तपाईँहरूको टोटल क्षमता कति हो?
हाम्रो अहिलेको चाहिँ यो 8 मेगावाटको प्रोजेक्टमा चाहिँ हामीले कन्स्ट्रक्सनको काम सुरु गरेका छौँ। करिब 100जना जति चाहिँले यसमा चाहिँ रोजगारी पाउने। कम्पनीको टोटल क्यापासिटी 62.5 मेगावाट उत्पादन भइसकेको छ र यो 8 मेगावाट चाहिँ निर्माणाधीन छ। भन्दाखेरि 70 मेगावाट चाहिँ कम्पनीको टोटल क्षमता हो अहिले।
हस्, thank you for talking.
Thank you हजुर।